र महावीर पुन जस्ता व्यक्तित्वहरूले स्थापना गरेको युवा स्वर्णतारा क्लब आज 2083 सालसम्म आउँदाखेरि धेरै पुस्तान्तरण भइसकेको छ। उहाँहरूले सुरु गर्नुभएको युवा स्वर्णतारा क्लब आज हाम्रो पुस्तासम्म आइपुग्दाखेरि साँच्चै यो क्षेत्र खैरेनी नगरपालिकाको एउटा शान बनेको छ। युवा स्वर्णतारा क्लब जिल्ला स्तरीय, राष्ट्रिय स्तरीय फुटबल प्रतियोगिता सँगसँगै विभिन्न खालका सामाजिक काममा अग्रणी भूमिका पनि निर्वाह गर्दै आएको यो युवा स्वर्णतारा क्लबमा स्वर्गीय धनञ्जय पाठक र महावीर पुन जस्ता व्यक्तित्वहरूले जरो गाडिदिएको, रोपिदिएको बिरुवालाई हुर्काउने काम हामीलाई श्री कर्णबहादुर केसीज्यू, रामबाबु खरालज्यू, मनोज कुमार खड्गीज्यू हुँदै अहिलेका वर्तमान अध्यक्ष सानु केसीज्यूको हातसम्म आइपुग्दाखेरि यो क्लबले धेरै राम्रा कामहरू यो समाजमा गरिसकेको र छरिसकेको पनि छ। उहाँहरूले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानलाई हामी उच्च सम्मान गर्छौँ, उच्च मूल्याङ्कन पनि गर्दै उहाँहरू सबैलाई म क्लब परिवारको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार, कृतज्ञता पनि व्यक्त गर्न चाहन्छौँ। सामाजिक क्षेत्रमा युवा स्वर्णतारा क्लब साँच्चै नै निकै अगाडि छ, अब्बल छ। देउसी भैलो जस्तो कार्यक्रम सुरु गरेर जम्मा गरेको पैसाबाट स्थापना भएको युवा स्वर्णतारा क्लब आजसम्म आइपुग्दाखेरि यो खैरेनी नगरपालिकाको शान र इतिहासलाई जोगाउने पर्सा दसैँ मेला जस्तो ठुलो कार्यक्रमहरू गरेर यहाँ हामीलाई खैरेनी नगरपालिकाका नगरवासीलाई मात्र होइन, समग्र चितवनवासी र समग्र नेपालभरिका नेपालीहरूलाई आनन्दित तुल्याउने कार्यक्रमहरू पनि गर्दै आएको छ। विभिन्न सामाजिक कार्यहरूमा सक्रिय भूमिका निर्वाह गर्दै आएको युवा स्वर्णतारा क्लबले बेला बेलामा रक्तदानका कार्यक्रमहरू, लागु पदार्थ दुर्व्यसनीका विरुद्धका विभिन्न खालका सचेतनाका कार्यक्रमहरू र त्यसै गरी नगर स्तरीय, जिल्ला स्तरीय र राष्ट्रिय स्तरका फुटबल प्रतियोगिताहरू लगायत धेरै सामाजिक काममा हात पनि हालिसकेको र सफलता प्राप्त गरिसकेको छ। म फेरि पनि हाम्रा यी अग्रजहरूलाई, जसले युवा स्वर्णतारा क्लबमा आज हामीले छाती फुलाएर म सदस्य हो भनेर यस्ता खालका कार्यक्रमहरूमा सक्रियता दिनको लागि हामीलाई अवसर प्रदान गर्ने यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै आज असार 9 गते युवा स्वर्णतारा क्लबले आयोजना गरेको जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिताको यो औपचारिक कार्यक्रमको औपचारिकता प्रदान गर्न मैले यहाँहरूको अनुमतिमा फेरि अगाडि बढाउन चाहेँ। आजको यो विशेष कार्यक्रमको सभाध्यक्षता ग्रहण गरिदिनु हुनका लागि युवा स्वर्णतारा क्लबका अध्यक्ष आदरणीय सानु केसीज्यूलाई म आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजको यो विशेष कार्यक्रम, यो विशेष दिन, आजको यो कार्यक्रमको प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि खैरेनी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय व्यक्तित्व श्री कमल प्रसाद नेउपानेज्यूलाई म प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि खैरेनी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय वेदबहादुर अधिकारीज्यूलाई पनि म विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 5 का वडा अध्यक्ष आदरणीय छत्रनाथ सुवेदीज्यूलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय मैनेजर महतोज्यूलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय बन्धुराम महतोज्यूलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 8 का वडा अध्यक्ष शङ्कर कणेलज्यूलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वडा नम्बर 10 का वडा अध्यक्ष चन्द्रविक्रम चौधरीज्यूलाई पनि विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि इलाका प्रहरी कार्यालय खैरेनीका प्रमुख सागर पन्तज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यदि उहाँको उपस्थिति आजको यो कार्यक्रममा हुन सकेन भने उहाँका प्रतिनिधिज्यू जो भए पनि आएर यहाँ अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। इलाका प्रहरी कार्यालय खैरेनीका टिमबाट यहाँ सहभागी हुनुभएका सम्पूर्ण हाम्रा प्रहरी साथीहरूमध्ये उहाँको प्रतिनिधित्व गर्दै एकजनालाई मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी खैरेनी नगरपालिकाका कार्यपालिका सदस्य एवं खैरेनी नगरपालिका वडा नम्बर 6 का वडा सदस्य आदरणीय मेनुका परियारज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी खैरेनी नगरपालिका वडा नम्बर 6 का वडा सदस्य जीवन कुमार चौधरीज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी वडा नम्बर 6 का वडा सदस्य आदरणीय विकेन्द्र चौधरीज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी वडा नम्बर 6 का वडा सदस्य आदरणीय कमला कुमारी बस्नेतज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी खैरेनी नगरपालिका वडा नम्बर 6 का पूर्व अध्यक्ष रामशरण पाण्डेज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी उद्योग वाणिज्य सङ्घ खैरेनीका अध्यक्ष आदरणीय कुमार खनालज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी खैरेनी नगर खेलकुद विकास समितिका अध्यक्ष आदरणीय धनवीर चौधरीज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी लामो समयदेखि युवा स्वर्णतारा क्लबमा रहेर युवा स्वर्णतारा क्लबमा ठुलो योगदान पुर्याउने हुने यसै क्लबका निवर्तमान अध्यक्ष मनोज कुमार खड्कीज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी पूर्व अध्यक्ष कर्णबहादुर केसीज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी रामबाबु खरालज्यू पूर्व अध्यक्ष हुनुहुन्छ, यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी राष्ट्रिय खेलाडी हुनुहुन्छ देवेन्द्र बर्तौलाज्यू, यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी सूर्य श्रेष्ठज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। खैरेनी माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नवराज पन्तज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी कृष्णबहादुर थापाज्यू पूर्व खेलाडी एवं संस्थापक सदस्य हुनुहुन्छ, यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी तुलप्रसाद पुन पूर्व खेलाडी हुनुहुन्छ, यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। दयाराम चौधरीज्यू, यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। सामाजिक व्यक्तित्व एवं स्वास्थ्यकर्मी मानसिंह चौधरीज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी समाजसेवी आदरणीय चन्द्रप्रसाद सापकोटाज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। समाजसेवी एवं स्वास्थ्यकर्मी हरि चौधरीज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहे। त्यसै गरी रामकृष्ण श्रेष्ठज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै रामकुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लालमणि कुँवरज्यू या उहाँका प्रतिनिधि जो हुनुहुन्छ, डिज्नी पार्क रिसोर्टका सञ्चालक पनि हुनुहुन्छ आदरणीय लालमणि कुँवर, यो विशेष कार्यक्रमका द्वितीय पुरस्कारका सौजन्य पनि हुनुहुन्छ। उहाँले 55,555 रुपियाँ चाहिँ हामीलाई आर्थिक सहयोग प्रदान गर्नुभएको छ। यो कार्यक्रमको लागि, यो कार्यक्रम सफल बनाउनको लागि ठुलो योगदान गर्नुभएको छ। उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै लालमणि कुँवरज्यू या उहाँको प्रतिनिधिज्यूलाई म अगाडि आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गोकर्ण अर्यालज्यू रेवा कन्सल्टेन्सीका सञ्चालक हुनुहुन्छ, यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी रिजाल फुडका आदरणीय प्रितम अर्यालज्यू, यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रोफाउन्ड कन्सल्टेन्सीका सञ्चालक अमृत श्रेष्ठज्यू, यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी ईश्वर अधिकारीज्यू युनिभर्सल ग्रेनाइटका सञ्चालक हुनुहुन्छ, यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी the next कन्सल्टेन्सीका श्री दिपा पाठकज्यू, यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विनायक श्रेष्ठज्यू, जसले म्यान अफ the म्याचका स्पोन्सर पनि गर्नुभएको छ, हरेक दिनको म्यान अफ the म्याचको स्पोन्सर गर्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्दै अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई सफल पार्नको लागि रेफ्री टिमबाट श्री प्रकाश भुजेलज्यू, यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विज्ञान श्रेष्ठज्यू, यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री मानकुमार चौधरीज्यू, यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समीर चौधरीज्यू, यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो कार्यक्रमलाई देश विदेश यत्र तत्र सर्वत्र पुर्याउनका लागि अहोरात्र खटिने हाम्रा आदरणीय सञ्चारकर्मी हुनुहुन्छ ग्रेट टिभीका सञ्चालक रामेश्वर रिजालज्यू, यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई म जानकारी पनि गराउन चाहन्छु, हाम्रो यो खेल आजबाट सुरु भएर यो फाइनल खेलसम्म ग्रेट टेलिभिजनबाट प्रत्यक्ष प्रसारण पनि हुनेछ, यहाँहरू सबैले हेर्न सक्नुहुनेछ। सम्भवतः तपाईँहरू यो खेल मैदानमै आएर कार्यक्रम हेर्नुहोला र छुट्नु भएको खण्डमा घरमै बसेर ग्रेट टेलिभिजनबाट पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी बिप्स मिडियाका आदरणीय ध्रुवराज खनालज्यू, यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। समावेशी खबरका विकास पौडेलज्यू, यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी दिलीप डल्लाकोटीज्यू हुनुहुन्छ, जननिकास एचडी बडो बोल्ड भाषामा समाचार सम्प्रेषण गर्ने आदरणीय पत्रकार दिलीप डल्लाकोटीज्यू, यहाँलाई पनि म अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै हामीसँग जानकारी खबरका आदरणीय व्यक्तित्व अरुण नेपालजी हुनुहुन्छ, यहाँलाई पनि अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो गेम हामीले फाइनलसम्म खैरेनी न्युजबाट पनि प्रत्यक्ष रूपबाट प्रसारण गर्नेछौँ। हामी खैरेनी न्युजका प्रतिनिधिलाई पनि यो कार्यक्रममा अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यस युवा स्वर्णतारा क्लबका सञ्चालक समितिका सम्पूर्ण पदाधिकारी एवं सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहे। सल्लाहकार समितिका संयोजक एवं सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आज हाम्रो यो पहिलो गेम बसन्तपुर युनाइटेड क्लब माडीबाट आउनुभएका सम्पूर्ण खेलाडी साथीहरूलाई पनि म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दै यहाँहरू सबैलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यसै गरी कालिका युनाइटेड क्लब कालिकाबाट आजको यो प्रतिस्पर्धामा आफ्नो धमाकादार प्रस्तुति देखाउन आउने कालिका युनाइटेड क्लबका सम्पूर्ण खेलाडी साथीहरूलाई पनि म यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै यहाँहरू दुवै टिमलाई म हार्दिक स्वागत पनि गर्न चाहन्छु। अब भने हामी आसन ग्रहणको क्रममा मैले यहाँहरू सबै मेरा माननीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ, मैले यहाँहरूको नाम उच्चारण गर्न छुटेछु भने सम्झिनुहोला। तपाईँहरू सबै मेरा लागि विशिष्ट हुनुहुन्छ। मैले सबैको नाम वाचन गर्न सकिनँ, त्यसको लागि क्षमा माग्दै तपाईँहरू सबैलाई मैले यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु र म आसन ग्रहणको क्रमलाई फेरि जोड्दै जानेछु। अहिले यतिखेर भने यहाँ हाम्रो यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नका लागि उपस्थित हुनुभएका आफ्ना अमूल्य समय प्रदान गर्नुहुने आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ। हाम्रा वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, सामाजिक व्यक्तित्वज्यूहरू, यहाँहरू सबैलाई ब्याज वितरण र पुष्पगुच्छाबाट स्वागत गरिदिनु हुनका लागि म हाम्रा यस क्लब परिवारका सदस्य अनिता पासवान र बिनु थपलियालाई म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँहरूले ब्याज वितरण र पुष्पगुच्छाबाट स्वागत गरिसक्नु भएको छ। यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी कार्यक्रमलाई धेरै लामो नगरिकन छोटो तरिकाबाट औपचारिक कार्यक्रम सक्नेछौँ। यतिखेर भने साँच्चै भन्नुपर्दा यो खेल जगत साँच्चै नेपालले अन्तर्राष्ट्रिय जगतमा बिस्तारै पछ्याउँदै गएको छ। फुटबलको क्षेत्रमा होस् या क्रिकेटको क्षेत्रमा नेपालले पनि यो अन्तर्राष्ट्रिय जगतमा आफ्नो प्रतिस्पर्धा बिस्तारै चाहिँ आफ्नो पहुँचलाई अगाडि बढाउँदै गएको यो सन्दर्भमा हामीलाई आजको दिनसम्म आउँदाखेरि यो फुटबल लगायतका विभिन्न खालका खेलहरूलाई आत्मसात गरेर गौरवका साथ हामी यो मैदानमा उत्रिँदाखेरि हामीले धेरै खेलप्रेमी खेलाडीहरूले चाहिँ शहादत प्राप्त गरिसक्नु भएको छ। उहाँहरू सबैको सम्झनामा यहाँहरू सबैलाई म 1 मिनट मौन धारण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समय सुरु। हस्, धन्यवाद। सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, हामी यो राष्ट्र नेपाली भएर जन्मनु नै हाम्रो गौरव हो, नेपाली भएर बाँच्नु हाम्रो गौरव हो। त्यसैले राष्ट्र र राष्ट्रियताको सम्मान स्वरूप, यो माटोको सम्मान स्वरूप, यो माटोको सम्झना स्वरूप 1 मिनट हामी यो राष्ट्रिय गानको कार्यक्रमलाई पनि अगाडि बढाउनेछौँ। यहाँहरू सबैलाई म फेरि पनि उठेर यो राष्ट्रिय गानको कार्यक्रममा सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै म यो राष्ट्रिय गान बजाइदिनु हुनका लागि प्राविधिक टोलीलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैको आँखा सबैको संसार ग्रेट टेलिभिजन हेरिरहनु भएको छ र यतिखेर हामी जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिता 2083 को समुद्घाटन सत्रमा छौँ। समुद्घाटन सत्र यतिखेर चलिराखेको छ। आज केही बेरमा समुद्घाटन खेलको रोमाञ्चक दृश्य तपाईँले प्रत्यक्ष रूपमा ग्रेट टेलिभिजनबाट हेर्नुहुनेछ। देश देशान्तरबाट अहिलेसम्म।
व्यक्तित्वज्यूहरूलाई अब नै आजको विशेष कार्यक्रममा हामीलाई अमूल्य समय प्रदान गरेर यो कार्यक्रम सफलताको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई, यो खेल खेलाडीहरू सबैलाई स्वागत गरिदिनु हुनका लागि म युवा स्वर्णतारा क्लबका कोषाध्यक्ष आदरणीय बालकृष्ण उप्रेतीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भुवन पाठकज्यू। युवा स्वर्णतारा क्लब खैरनी 6बाट सुरु हुन लागिरहेको यो जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिताको आज समुद्घाटन कार्यक्रमका सभापति यसै क्लबका अध्यक्ष सानु केसीज्यू, यसै गरी यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि हाम्रो अभिभावकको भूमिका निर्वाह गर्नुहुने खैरनी नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष आजको प्रमुख अतिथि श्री कमल प्रसाद न्यौपानेज्यू, यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने खैरनी नगरपालिकाका वडाध्यक्ष आदरणीय मैनेजर चौधरीज्यू, बन्धु चौधरीज्यू, छत्रनाथ सुवेदीज्यू, वेदबहादुर पाण्डेज्यू, सरी अधिकारीज्यू, यसै गरी हाम्रो वडाका जनप्रतिनिधि सदस्यज्यूहरू, सुरक्षाकर्मीका प्रतिनिधिज्यू, यस क्लबका निवर्तमान अध्यक्ष मनोज खड्कीज्यू, यस क्लबका हाम्रा पूर्व खेलाडी आदरणीय दाजुहरू, हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्प्रेषण गर्ने आदरणीय पत्रकारज्यूहरू र यो कार्यक्रमलाई सफल बनाउनलाई आफ्नो आत्मैदेखि स्वच्छ रूपमा सहयोग गर्नुहुने आदरणीय विभिन्न सङ्घ संस्था, उद्योगी, व्यवसायी, देश विदेशमा रहनुहुने आदरणीय यो क्लबलाई माया गर्ने सम्पूर्ण सहयोगदाताहरूलाई म युवा स्वर्णतारा क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम।
धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु युवा स्वर्णतारा क्लबका अध्यक्ष आदरणीय सामाजिक व्यक्तित्व बालकृष्ण उप्रेतीज्यूलाई। यहाँले आजको कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरूलाई स्वागत गरेर बिदा भइसक्नु भएको छ। अब नै हामी आजको कार्यक्रमलाई विधिवत रूपबाट उद्घाटन गरिदिनु हुनका लागि पानसमा बत्ती बालेर यो कार्यक्रमलाई विधिवत रूपबाट उद्घाटन गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय कमल प्रसाद न्यौपानेज्यू लगायत सम्पूर्ण वडाध्यक्षज्यूहरू र कार्यक्रमका सभाध्यक्ष आदरणीय सानु केसीज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यो पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। एकचोटि जोरदार ताली आजको यो विशेष कार्यक्रम युवा स्वर्णतारा क्लबले आयोजना गरेको जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिताको आज उद्घाटन सत्रको कार्यक्रमलाई उहाँले उद्घाटन गरिरहनु भएको छ। पानसमा बत्ती बालेर यो कार्यक्रमको सफलताको शुभकामना पनि दिन चाहन्छु। र आज हुने खेल बसन्तपुर माडी र कालिका युनाइटेड क्लब कालिका बीच छ। उहाँहरू दुवै टिमलाई पनि हामी सफलताको शुभकामना पनि दिन चाहन्छौँ र कार्यक्रम विधिवत रूपबाट उद्घाटन भइसकेको छ। म फेरि पनि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रमको औचित्य पुष्टि पारिदिनु हुनका लागि कार्यक्रमका संयोजक आरजेश कुमार प्रधानज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम संयोजक आरजेश कुमार प्रधानज्यू मञ्चमा आएर आज यो कार्यक्रम यसको संयोजकको भूमिकामा रहनु भएर आफ्नो महत्त्वपूर्ण समय खर्च गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्दै यो युवा अवस्थामा उहाँले देखाउनु भएको जाँगरलाई हामीले उच्च सम्मान गर्दै उहाँका आफ्ना केही शुभ भावहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको यस विशेष कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि कमल प्रसाद न्यौपानेज्यू, विशिष्ट अतिथिज्यूहरू, समाजसेवीज्यूहरू, पूर्व खेलाडीज्यूहरू, स्वयंसेवक साथीहरू, पत्रकारज्यूहरू, कार्यक्रम सफल पार्न देश र विदेशबाट आर्थिक सहयोग गर्न सहयोगी दाताहरू, खेलाडी साथीहरू लगायत उपस्थित सम्पूर्णमा म कार्यक्रम संयोजक आरजेश कुमार प्रधानको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। सामाजिक क्षेत्रमा सक्रिय भूमिका निभाउँदै आएको यस युवा स्वर्णतारा क्लबले यसपटक आयोजना गरेको जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिता आजदेखि सुरु हुँदैछ। हामीलाई कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरूमा हार्दिक आभार व्यक्त गर्दै सम्पूर्ण सहभागी टिमलाई विजयको शुभकामना दिँदै आफ्नो भनाइहरू राख्दै बिदा हुन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु युवा स्वर्णतारा क्लबका उपाध्यक्ष एवं यसै विशेष कार्यक्रमका संयोजक पनि हुनुहुन्छ आरजेश कुमार प्रधानज्यू। उहाँले यो कार्यक्रमको औचित्य र यो कार्यक्रमलाई सहयोग गर्ने देश विदेशबाट सहयोग गर्ने सम्पूर्ण सहयोगी दाताहरू, सहयोगी मनहरूलाई हार्दिक आभार व्यक्त गर्दै बिदा भइसक्नु भएको छ। अब भने आज यो कार्यक्रम, यो विशेष कार्यक्रममा आफ्ना शुभभावहरू, शुभकामना मन्तव्य राखिदिनु हुनका लागि खैरेनी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय वेदबहादुर अधिकारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भुवन पाठकज्यू। स्वर्णतारा युवा क्लबबाट आयोजित यो फुटबल जिल्ला स्तरीय फुटबल कार्यक्रमका सभानायकज्यू, आजका प्रमुख अतिथि सहकर्मी मित्र आदरणीय वडा नम्बर 6 का वडा अध्यक्षज्यू, विशिष्ट अतिथिहरू, सहकर्मी वडा अध्यक्षज्यूहरू, ड्यासमा विराजमान विभिन्न तबकाका वडा अध्यक्षज्यूहरू, यस कार्यक्रममा पाल्नुहुने विभिन्न तबकामा रहेका खेलाडी साथीहरू, यस खेललाई सफल पारेर उपस्थित हुनुभएका आदरणीय दर्शक महानुभावहरू, खेलका आयोजक टिमका साथीहरू र खेललाई सफल बनाउनको लागि विभिन्न तबकामा समिति बनेर तयार हुनुभएका साथीहरू, यस खेललाई एउटा भव्य र सभ्य ढङ्गले पत्रकार बन्धुहरूले प्रत्यक्ष प्रसारण गर्न जमर्को गर्ने पत्रकार बन्धु लगायत सम्पूर्ण यस प्राङ्गणमा उपस्थित हुनुभएका आदरणीय मैले सम्मान गर्नुपर्ने आदरणीय बुवा आमा दाजुभाइ सबैमा खैरेनी नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार। खेल स्वास्थ्यको लागि, खेलाडी राष्ट्रको लागि भन्ने नाराका साथ यो खैरेनी नगरपालिका वडा नम्बर 6 को यो खैरेनीको चौरमा फुटबल प्रतियोगिता भइरहेको छ। पक्कै पनि यो खेल भव्य र सभ्य ढङ्गले खेलाडीहरूले खेल्नुहुनेछ। एक आपसमा सम्मानजनकले खेल खेलेर कम्तीमा खेललाई एउटा मैत्रीपूर्ण ढङ्गले खेललाई सफल पारिदिनुहुनेछ भन्ने आशा राख्दै भोलिका दिनहरूमा यहाँहरूको भविष्य उज्जवलको शुभकामना राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद, नमस्ते।
धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु खैरेनी नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय वेदबहादुर अधिकारीज्यू। उहाँले वडा नम्बर 4 का वडा अध्यक्ष वेदबहादुर अधिकारीज्यू, उहाँले यो कार्यक्रमको सफलताको शुभकामना दिएर बिदा भइसक्नु भएको छ। अब भने हामी औपचारिक कार्यक्रमको अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। आजको यो कार्यक्रम हामीलाई चाहिँ यो कार्यक्रम सफल पार्नको लागि विभिन्न खालका खेल सामग्रीहरू हस्तान्तरण गरेर र नगद हस्तान्तरण गरेर हामीलाई सहयोग गर्ने खैरेनी नगरपालिका वडा नम्बर 6 का आदरणीय कमल प्रसाद नेउपानेज्यू लगायत उहाँको सिङ्गो टिमलाई युवा स्वर्णतारा क्लबको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। उहाँले झन्डै हामीलाई यो खेल सम्पन्न गर्नको लागि धेरै खेल सामग्रीहरू पनि हस्तान्तरण गर्नुभएको छ। र अब भने म आजका यस कार्यक्रमका प्रमुख व्यक्तित्व, प्रमुख अतिथि खैरेनी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष आदरणीय कमल प्रसाद नेउपानेज्यूलाई आफ्ना शुभभावहरू राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। आज यस युवा स्वर्णतारा क्लबले आयोजना गरेको जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिता उद्घाटन समारोहका सभापति, यस क्लबका अध्यक्ष सानु केसीज्यू, मञ्चमा आसीन हुनुभएका मेरा सहकर्मी खैरेनी नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, खैरेनी नगरपालिका वडा नम्बर 6 का जनप्रतिनिधि वडा टिमका साथीहरू, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू, स्वर्णतारा क्लब परिवारका पदाधिकारी तथा सदस्यज्यूहरू, आयोजक टिमका सम्पूर्ण साथीहरू, इलाका प्रहरी कार्यालयबाट पाल्नुभएका इलाका प्रहरी कार्यालयका प्रतिनिधिज्यू र स्वयंसेवकको भूमिकामा जिम्मेवारी पुरा गरिरहनुभएका सम्पूर्ण स्वयंसेवक साथीहरू, यस प्रतियोगितामा भाग लिनुभएका सबै टिमका प्रतियोगी साथीहरू र यो कार्यक्रमलाई प्रत्यक्ष प्रसारण गर्न यहाँ उपस्थित हुनुभएका पत्रकार साथीहरू र आजको उद्घाटन खेलमा सहभागी हुनुभएका दुवै टिमका खेलाडी साथीहरू र दर्शक दीर्घामा उपस्थित भएर यो खेल हेरेर मनोरञ्जन लिन व्यग्रतापूर्वक प्रतीक्षा गरिरहनुभएका सबै दर्शक महानुभावहरूलाई म खैरनी नगरपालिका वडा नम्बर 6 को वडा अध्यक्षको हैसियतले र यो कार्यक्रम आयोजना गर्ने संस्था जहाँ अवस्थित छ त्यो वडाको वडा अध्यक्षको हैसियतले यो कार्यक्रमको सम्पूर्ण रूपमा अभिभावकत्व ग्रहण गर्दै म यो खेललाई सफल पार्नको लागि आफ्नो तर्फबाट भूमिका निर्वाह गर्ने प्रण गर्न चाहन्छु र देश र विदेशमा रहेर यो नकआउट फुटबल प्रतियोगितालाई सफल पार्नको निम्ति आर्थिक र नैतिक रूपमा सहयोग गर्नुहुने सबै महानुभावहरूलाई म हृदयको गहिराईबाट धन्यवाद भन्न चाहन्छु। र अब मैले बोलिरहँदा 5 बजेर सम्भवतः 10 मिनट गइसकेको छ। यो खेलको निर्धारित समय पुरा गर्न चुनौती थपिएको हुनाले यो कार्यक्रम ढिलो गरी सुरु हुने परिस्थिति सिर्जना भएको सन्दर्भमा म यो आजको कार्यक्रमलाई सफलतापूर्वक अनुशासित अनुशासन नै खेलाडीहरूको सबैभन्दा ठुलो गहना हो र राष्ट्रको परिचय हो भन्दै यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुनेछ भन्ने विश्वास प्रकट गर्दै प्रमुख अतिथिको रूपमा यो कार्यक्रमलाई उद्घाटन गर्न अवसर दिनुभएकोमा युवा स्वर्णतारा क्लबका साथीहरू, भाइ बहिनीहरू, सबै परिवारलाई हृदयको गहिराईबाट धन्यवाद प्रकट गर्दै म आफ्नो प्रमुख अतिथिको हैसियतले आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु खैरेनी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष, आजको यस विशेष कार्यक्रमका प्रमुख अतिथिज्यू। यो कार्यक्रम सफलताको शुभकामना दिएर शुभभाव दिएर बिदा भइसक्नु भएको छ।
हजुर, टिकट 50 रुपियाँ हो, 50 रुपियाँ।
अब नै हामी यो औपचारिक कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ र आज यो विशेष कार्यक्रम बसन्तपुर युनाइटेड क्लब माडी र कालिका युनाइटेड क्लब कालिका बीच हुने यो घमासान प्रतिस्पर्धा हेर्न आउनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू र खेल र खेलाडीलाई माया गर्ने सम्पूर्ण दर्शक मित्रहरू, खेलाडी साथीहरू लगायत यो हाम्रो यो कार्यक्रमलाई सफल पार्नको लागि अहोरात्र खटिनुहुने स्वयंसेवक साथीहरू
खेल सुरु भएको के बनाउनु है अन्धन यही यसमा हाल्नु चार्जिङ अनि खेल सुरु भइसक्यो। माइक जोडिदिनु।
भन्दै हामी अब यतिखेर भने हामी प्रमुख अतिथि लगायत विशिष्ट अतिथिज्यूहरूबाट हामी खेल मैदानमा गएर यो फुटबल चाहिँ हाम्रो रेफ्री टिमलाई हस्तान्तरण गर्दै यो खेललाई चाहिँ उद्घाटन हामीले भनौँ न खेललाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ निर्देशन दिनुहुनका लागि अथवा अनुरोध गरिदिनुहुनका लागि उहाँहरू सबैलाई हार्दिक अनुरोध गर्दै यो औपचारिक कार्यक्रमलाई हामी अन्तिममा समापन गर्नेछौँ भन्दै अहिले यतिखेर भने हाम्रो रेफ्री टिमका आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ, उहाँहरू चारैजना टिमलाई चाहिँ यो फुटबल हस्तान्तरण गरिदिनुका लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि खैरेनी नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष एवं सभाध्यक्ष सानु केसीज्यू लगायत सम्पूर्ण अध्यक्षज्यूहरूलाई अगाडि मैदानमा गएर यो फुटबल हस्तान्तरण गरी यो कार्यक्रमलाई अगाडि बढाउनको लागि यहाँहरूले चाहिँ प्रक्रिया अगाडि बढाइदिनु हुनका लागि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी केही बेरमा हाम्रा रेफ्री टिमले चाहिँ अब केही प्रक्रियाहरू, खेलका प्रक्रियाहरूलाई अगाडि बढाउनु हुनेछ। हामीसँग फिफा झन्डा पनि रहेको छ। ती सबै कुराहरू हामी रेफ्री टिमलाई नै अनुरोध गर्दै उहाँहरूले अगाडि बढाउनु हुनेछ भन्ने अनुरोध गर्दै।
अबको केही बेरमा बसन्तपुर युनाइटेड क्लब माडी र कालिका युनाइटेड क्लब कालिका बीचको यो प्रतिस्पर्धा अगाडि बढ्नेछ भन्दै कार्यक्रम सञ्चालनको दौरानमा केही कमी कमजोरीहरू भए यहाँहरूले क्षमा दिनुहुनेछ भन्दै म कार्यक्रम सञ्चालकको भूमिकाबाट यतिखेर भुवन पाठक बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
सबैको आँखा सबैको संसार, तपाईँ हेर्दै हुनुहुन्छ ग्रेट टेलिभिजन। यतिखेर देश देशावरबाट, देशभन्दा बाहिरबाट पनि खेलप्रेमी दर्शकहरूलाई पनि नियमित रूपमा हेर्नको लागि तपाईँहरूसँग हामी यसरी नै लाइभमा आउनेछौँ। र अहिलेसम्म तपाईँले हाम्रो फटाफट हाम्रो पेजलाई लाइक गर्नुभएको छैन र यदि फलो गर्नुभएको छैन भने कृपया लाइक फलो पनि गरिदिनु होला। यो भन्न चाहन्छु, यो पनि जानकारी गराउन चाहन्छु। हेर्नु होला। यो समात्यो, म अर्को फोटो खिच्छु। यो सुई कता जान्छ, त्यसलाई यसरी लिएर जाउँ। ल, यो त फेरि कपिराइट हान्छ नि त्यहाँ।
साउन्ड।
र अब भने अतिथिहरूले खेलाडीहरूसँग परिचयात्मक कार्यक्रमतर्फ हामी जोड्न गइरहेका छौँ। र आजको यो समुद्घाटन खेल बसन्तपुर युनाइटेड क्लब विरुद्ध कालिका नगरपालिकाको प्रतिनिधित्व गर्दै कालिका युथ क्लब बीचको यो खेल अब भने केही क्षणमा सुरु हुन गइरहेको छ। टिकट कति पर्छ हजुर भन्नुभएको छ। टिकट रु 50 रुपियाँ रहेको छ र यो खेल पनि खैरेनी माविको खेल प्राङ्गणमा भइरहेको छ। सुमन भनिरहनु भएको छ, हाम्रो कमेन्ट्रीमा जोडिरहनु भएको छ। अबको केही क्षणमा यो खेल सुरु हुन गइरहेको छ। अब र केही वर्षा पनि भइरहेको छ यो खेल मैदानमा। र स्क्रिनमा हामीले रुकेश भ्लगलाई पनि देख्न सक्छौँ। खेल रेफरीलाई यो बल हस्तान्तरण कार्यक्रम भइरहेको छ। आजको यस कार्यक्रमको अतिथिज्यूहरूबाट बल हस्तान्तरण भइरहेको छ। र आजको खेलको मुख्य रेफ्रीमा रहनुभएको छ यामके चौधरी भने त्यसै गरी सहायक रेफ्रीमा नवीन बस्याललाई हामीले देखिरहेका छौँ। 35-35 गर्नुपर्छ।
यसलाई हामी इन गरौँ, अब नयाँ सुरु गरौँ। ओके, अब नयाँ उसमा जोइन हुनु
पर्दैन, के थाहा आइहाल्छ नि मान्छे त, के मान्छे कहिले कहिले आउला भनेर कुरेर